पार्टी त्याग गरेको दिनको भिडियो तपाईँहरूले देख्नु।
श्रम संस्कृति पार्टी होइन, काम गर्नेलाई माटोमा मतदान गरी।
च्यान डाँडा छ, त्यहाँ च्यान डाँडामा एउटा बोरिङ दिनुहोस् त तपाईँले भनेर भने मैले।
तर घर दैलाको हिसाबले चाहिँ हामीले 24 गाउँपालिका सिद्धाइसकेका छौँ।
गाउँ सहर जताततै श्रम संस्कृतिकै हल्ला छ।
अवस्थाको पुग्यो, म पनि पाएको अवस्थाको हो है। म पनि चाहिँ नि पहिला पार्टीमा कस्तो पार्टीमा थिएँ म, एउटा चाहिँ झोक्की पार्टी भन्थ्यो है, बममा बम हान्नु नि सक्ने अनि समाजवाद पनि ल्याउनु सक्ने भन्ने पार्टीहरू थियो है।
धनकुटाको उम्मेद्वार शानबहादुर राईलाई चुनाव माटोमा मतदान गरी विजय गराउन सबैको हल्ला छ।
तर मैले 50 वर्ष चाहिँ सम्म काम गर्दा पनि त्यो पार्टीले मलाई पत्याएन, मैले छोडिदिएँ।
धनकुटा विकास र समृद्धिको बाटो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो।
यहाँ हेर्नुहोस्, मेरो बम बहादुर तामाङ हो, यी म एमालेको कट्टर 50 वर्ष मैले मेरो फेसबुकमा सबै लगाएको छ।
श्रमदान हो हाम्रो अभियान।
मैले पार्टी बम बहादुर तामाङ हो मेरो पार्टी त्याग गरेको दिनको भिडियो तपाईँहरूले देख्नु।
श्रम संस्कृति पार्टी
कतिले 50 वर्ष जनमत सङ्ग्रहमा पनि म पार्टीमा थिएँ, त्यतिखेर पार्टी फुट्दैन थियो नि त, बहुदल र निर्दल मात्रै थियो।
श्रमदान जिन्दाबाद, समृद्धि जिन्दाबाद, काम गर्ने पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
त्यतिखेर नि म जिल्ला कमिटीले चाहिँ पार्टीको एजेन्ट पठाएको थियो मलाई।
धनकुटाले के भन्छ? श्रम संस्कृति पार्टीको
हेर्नुहोस् है, म र एउटा वाङदी भोटे थियो, धनकुटा नगरपालिकाको मेयर।
संस्कृति र प्रविधि 2022
अनि त्यस कारणले हामीले के गर्यौँ त भन्दाखेरिमा अब केन्द्रीय कमिटीले के भनेको थियो त बहुदलमा है, पार्टी व्यवस्था अब हामीले जित्दैन,
प्रतिनिधि सभा धनकुटा जिल्लाबाट उम्मेद्वार बहादुर राईज्यू र उम्मेद्वार मिलन
निर्दलले नै जित्छ, हामीले भाग लिए पनि हुन्छ नलिए पनि हुन्छ भनेर हामीले पत्र आएको थियो केन्द्रीय कमिटीबाट।
संस्कृति पार्टी।
अनि 7 बजेदेखि भोट झर्नुपर्ने, तपाईँको चाहिँ 8 बजेदेखि भोट झर्नुपर्ने, हामीले पनि लाछाप गर्नु पर्थ्यो नि त बुथमा। के भयो त भन्दाखेरिमा शेरबहादुर गुम्बा भन्ने थियो हिलेमा, तपाईँको के गर्यो भने पुलिस खडा राखेर चाहिँ 7 बजेदेखि भोट झार्न थालेछ।
देश विदेश गाउँ सहर जताततै श्रम संस्कृतिकै हल्ला छ।
त्यस कारणले हामीले के गरौँ त भन्दा ए त हामीले पत्र आइसकेको छ, हामी जित्छौँ न, यहाँ छोडिदिउँ भनेर हामीले छोडिदिउँ। तर खास गरिकन त्यो 24 लाख र 20 लाख हो,
धनकुटाको उम्मेद्वार शानबहादुर राईलाई मतदान गरी विजय गराउन हल्ला छ।
24 लाख चाहिँ पक्का चाहिँ हामी बहुदलको थियो, 20 लाख भनेको तपाईँको चाहिँ उसले यो निर्दलको हो।
धनकुटा विकास र समृद्धिको बाटो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो।
हामीले त्यतिखेर हामी 36 सालमै हामीले जनमत सङ्ग्रहमै तपाईँको चाहिँ पार्टी व्यवस्था ल्याउन आँटेको थियो, यत्रो आन्दोलन गर्नै पर्ने छैन।
धनकुटा हाम्रो शान, श्रमदान हो हाम्रो अभियान। गफ गर्नेलाई होइन, अब काम गर्नेलाई
मेरो धनकुटा हिले कुवापानी हो मेरो, हजुर।
माटोमा मतदान गरी बहादुर राईलाई श्रम गर गरौँ,
कम्युनिस्ट भन्ने मलाई अब चाहिँ त्यतिखेर के भयो त भन्दाखेरि यो केपी फटा हो नि मान्छे, म त फटालाई फटा नै भन्छु।
संस्कृति पार्टी जिन्दाबाद। माटोमा मतदान, श्रमदान जिन्दाबाद, समृद्धि जिन्दाबाद, काम गर्ने पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
हेर्नुहोस् है, किनभने तपाईँको केपीले के गर्यो, म त्यतिखेर 37 सालमा भागेर इलाम गएर बसेँ, 12 वर्ष बस्यो इलाममा। पार्टी व्यवस्था 47 सालमा घोषणा भयो है।
धनकुटाले के भन्छ? श्रम संस्कृति पार्टीको
त्यतिखेर मैले चाहिँ एक्लै चाहिँ म इलाममा एक्लो काङ्ग्रेसको गाउँ थियो, एक्लै बसेर चाहिँ तपाईँको मैले कम्युनिस्टको झन्डा लिएर बसेँ, मलाई डर लाग्दैन थियो।
संस्कृति र प्रविधि 2022 साल 11 महिना 21 प्रतिनिधि चुनावमा जिल्लाबाट प्रत्यक्ष उम्मेद्वार राईज्यू र समानुपातिक उम्मेद्वार मिलन रेग्मीज्यूलाई माटोमा मतदान गरी अत्यधिक बहुमतले विजयी गरौँ।
तर मलाई कम्युनिस्ट मन नपर्यो, यिनीहरूले चाहिँ नि सामन्तवाद व्यवहार गर्यो, सामन्तवाद पनि गर्यो। तपाईँको चाहिँ यिनीहरूले के गर्यो त भन्दा यो सांसदीय व्यवस्था भन्दैमा चाहिँ अब त्यो जनतालाई
जय माता जय जय श्रम संस्कृति पार्टी।
आँखामा छारा हान्नु त हुँदैन नि। अब यो एमाले भन्छ उफार्छ, एमाले मार्क्सवाद लेनिनवादको कुरा यिनीहरूले खोइ इतिहासै निकाल्नु सकेन, त्यसै अब चाहिँ उफारिराखेको रहेछ। अनि मलाई मन परेन। मैले त किसान सङ्गठनमा थिएँ म खासै, अब किसान सङ्गठन मलाई अब कहीँ पनि मलाई उ गरेन।
देश विदेश गाउँ सहर
मैले एउटा के गरेँ अब भन्छु फेरि, अब इन्द्रमणिजी अस्ति भर्खरैमा प्रदेशमा मन्त्री हुँदाखेरि मैले के भने भन्दाखेरिमा यो धर्मशाल डाँडामा च्यान डाँडा छ, त्यहाँ च्यान डाँडामा एउटा बोरिङ दिनुहोस् त तपाईँले भनेर भने मैले इन्द्रमणिलाई भनेपछि अनि तपाईँको इन्द्रमणिले के भने तपाईँ कागजात मिलाएर आउनुहोस् भनेर भन्यो।
विकास र समृद्धिको माटो। शान, श्रमदान हाम्रो गफ गर्नेलाई होइन, अब काम गर्नेलाई माटोमा मतदान गरी राईलाई विजय गरौँ। व्यक्तिगत स्वार्थ त्यागौँ, सामाजिक कार्यमा लागौँ।
अनि निरन राई हेर्नुहोस् माननीय हो नि त, तपाईँ हामीलाई थाहा भएको कुरा हामीले पक्का थाहा भएन नि त त्यसलाई होइन।
गाउँमा काम गाउँमा देश, श्रम संस्कृति पार्टी परिवर्तनको समर्थन।
अनि त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि अब इन्द्रमणिलाई भने मैले तपाईँको ल कागजात मिलाएर ल्याऊ भनेको छ, यो कागजात म मिलाउँछु, तपाईँ प्रदेशमै हुनुहुन्छ, इन्द्रमणिजी गृहमन्त्री कानुनी गृहमन्त्री भयो र तपाईँ त तल चाहिँ प्रदेशमा बस्नुहुन्छ, प्रदेशमा खानेपानी मन्त्रालयमा तपाईँ जानुपर्छ भनेर 6 गते मैले कुरा गरेँ नोमिनेसन गरेको दिनमा है, तलाई धनकुटामा।
श्रम गरौँ देश बनाऔँ, श्रम संस्कृति पार्टीको श्रम संस्कृति पार्टी जिन्दाबाद। देशको माटोमा श्रमदान जिन्दाबाद, समृद्धि जिन्दाबाद, काम गर्ने पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। धनकुटाले के भन्छ? श्रम पार्टीको
अनि कुरा गर्दा त उसले के भन्छ, सुरेश तामाङलाई ल्याएर आउनुहोस्, तपाईँलाई नपत्याउला भनेपछि मैले किन पार्टीमा बस्ने?
सशक्त संस्कृति र प्रविधि यही मिति 2082 साल 11 महिना 21 प्रतिनिधि सभा सदस्यमा धनकुटा जिल्लाबाट प्रत्यक्ष उम्मेद्वार सामबहादुर राईज्यूलाई समानुपातिक उम्मेद्वार मायादेवी महतोज्यूलाई माटोमा मोटरसाइकल अत्याधिक बहुमतले जिताउनु
गुड भने मलाई एकदम यता बस्ने इच्छा थियो। मलाई 4 महिना 5 महिना अगाडिदेखि हर्क साम्पाङलाई को चासोमा हिँडिराखेको थिएँ। हाम्रो सनबहादुर र हामीहरू सल्लाहले यो अहिले हामीलाई चाहिन्छ।
देश विदेश गाउँ सहर जताततै श्रम संस्कृतिकै हल्ला छ।
कम्युनिस्टको गुटमा गएर हामीले देखाउनु भयो। म यसरी कम्युनिस्ट भएर जाँदाखेरि अब यति वर्ष मैले काम गरेँ, तर पनि मलाई गनेन।
पनि मिलाइरहेछौँ। जस्तै अब हामीले के अरे यो हामीले चौबिसे गाउँपालिका सिद्धाइसक्यौँ, पुग्नलाई समग्र पालिकामै पुगिसकेका छौँ, तर घर दैलाको हिसाबले चाहिँ हामीले चौबिसे गाउँपालिका सिद्धाइसकेका छौँ, साँगुरीगढी आधा उधा सिद्ध्याएका छौँ होइन, साथै पाखरीबास नगरपालिका, धनकुटा नगरपालिका आधा उधा सिद्ध्याएका छौँ, छतर जोरपाटी आधा उधा सिद्ध्याएका छौँ।
कुन कुन ठाउँमा पुगिसक्नुभयो तपाईँ घर दैलो कार्यक्रम?
तर अब सेड्युल बनाएको छ, भोलि धनकुटा नगरपालिकामा के अरे धनकुटा पाखरीबास नगरपालिकामा वडा कमिटीहरू विस्तार हुन्छ, पर्सिदेखि चाहिँ उहाँ छतर जोरपाटी यसरी सेड्युल मिलाएको छ। धनकुटा जिल्लाको आम जनसमुदाय र समग्र देशव्यापी रूपको आम जनसमुदायलाई के भन्न चाहन्छौँ भने श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो र हर्क साम्पाङज्यूको विचार सिद्धान्तले धनकुटा जिल्लामा जित्छ, जितिसकेको छ, अनि धनकुटा जिल्ला चाहिँ श्रममय बन्नेछ भन्न चाहन्छु।
तपाईँले भनेको कुराहरू चाहिँ एकदमै स्पेसली अब अहिलेसम्म छ, अब पहिलादेखि भनिरहनु भएको छ होइन।
हजुर,
अब तर किनभने अब अस्ति पनि हामीसँग भेटघाट चाहिँ भयो, तर भोलिको दिनमा यदि भएन भने चाहिँ के गर्ने?
होइन तपाईँ मैले बारम्बार मैले त घर दैलोमा त के भन्ने गरेको छु भने यदि सुन्नु न,
मतलब मैले एउटा क्वेसन मात्रै राखेको है। अहिले भोलि पर्सि राख्ने होइन क्वेसन।
हामी घर दैलोमा आउँदाखेरि के भन्छौँ भने गफ गर्नेलाई होइन काम गर्नेलाई, देशद्रोहीलाई होइन देशप्रेमीलाई भनिरहेछौँ नि हामीले होइन।
एकदम तपाईँहरूको विश्वासमा हामी चाहिँ छौँ।
त्यो कारणले गर्दाखेरि हामीले काम गरेन, जस्तै हर्क साम्पाङज्यूको विचार सिद्धान्तले हामी लेस भएको छौँ।
मतलब
साथै हामीले अहिले पनि श्रमदान मार्फत, हामी त चुनावको अभियान मात्रै होइन, चुनाव त यो चुनावी माहौल आएको भएर मात्रै, नभए हामी चाहिँ जनताको माझमा जनचेतना फैलाउन हिँडेका छौँ, त्यसमा ढुक्क हुनु होला है।
एकदम एकदम तपाईँहरूको हामीले चाहिँ मेन कुरो चाहिँ किनभने तपाईँहरूको चाहिँ त्यो विश्वास हामी छौँ।
ल
त्यो विश्वासको कुरा चाहिँ एकदमै अब तपाईँहरूले चाहिँ विश्वास हामीले चाहिँ गरेको कुराहरू चाहिँ हामीले विश्वास गरेको कुरो चाहिँ पुरा चाहिँ गरिदिनु पर्यो है।
एकदम हस् हस्
ल है त, ल है त, हामी लाग्छौँ ल।
सोध्नु। तपाईँको यो क्षेत्रबाट जित
ल सरी,
तपाईँको यो क्षेत्रबाट जित कतिको सुनिश्चित छ?
होइन यो त 100मा 100 छ। अघि भर्खर पनि उहाँलाई त्यही प्रश्नको जवाब दिएको कि यो 100मा 100 किन सुनिश्चित छ त भन्दाखेरि मैले अघि पनि भने फेरि पनि भन्छु, हामी चाहिँ बरु जनताको घर दैलोमा पुग्न सकिरहेछौँ न, भौगोलिक हिसाबले, भूगोल विकासको हिसाबले कारणले गर्दाखेरि। तर आम जनताहरू चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार को होला होइन, भोट चाहिँ माटोमा दिनु मन लाग्छ तर देख्न पाएको छैन भनिराख्नु भएको छ। त्यसमा चाहिँ मैले के भनिरहेको छु भने सक्दो तपाईँहरूको घर दैलोमा आउँदैछु, यदि आउन सकिनँ भने नि हामी इमान्दार छौँ, नैतिकवान छौँ होइन, मेहनती छौँ। हामी तिनटै कुरा चाहिँ एकदम सम्झिरहेछौँ कि इमान्दार, नैतिकवान र मेहनती, यो तिनवटा चिज हामीले छोड्यौँ भने हामी हार्छौँ। त्यो कारणले गर्दाखेरि हामी यो हिसाबले हामी छौँ। त्यो कारणले तपाईँहरू ढुक्क भएर भोट दिनु होला। धनकुटा जिल्ला तपाईँ हामी सबै मिलेर श्रममय भनेर चाहिँ विकास गर्नुपर्छ भनेर मैले यसरी भनिरहेको छु। धनकुटा जिल्लामा 100मा 100 जितिन्छ। श्रम संस्कृति पार्टी के अरे चाहिँ चुनाव चिन्ह माटो हर्क साम्पाङज्यूको विचार सिद्धान्तले जित्छ है।
तपाईँको मेन प्रतिस्पर्धा चाहिँ कोसँग हुँदैछ?
होइन, यो प्रतिस्पर्धा चाहिँ त्यस्तो पार्टीगत रूपले त हामीले कोहीसित त्यसरी आकलन गरेका छैनौँ, किनभने हामी हाम्रो दौरानमा हर्क साम्पाङज्यूको विचार सिद्धान्तको दौरानमा छौँ, हामी स्वतःस्फूर्त जित्छौँ। यो पार्टी ऊ पार्टी विरोधी होइन, योसित प्रतिस्पर्धा भन्नै छैन है।
तपाईँले त हर्क साम्पाङको नाम बेचेर भए पनि जित्नुपर्ने छ कि भन्दैछ नि।
होइन होइन होइन, हर्क साम्पाङको नाम होइन, हर्क साम्पाङज्यूको विचार सिद्धान्त उहाँले काम गरेको देखेर अब देशमा हर्क साम्पाङ बाहेक अर्को मान्छेले चाहिँ लिड गर्यो भने देश विकास हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यो कारणले गर्दाखेरि उहाँले गरेको त्याग, बलिदान, तपस्या त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ भावुक भएर चाहिँ मनमा, आत्मामा, आँखामा आँसु आउँछ। त्यो कारणले गर्दाखेरि उहाँको नाम लिएको, त्यही हिसाबले भन्नुपर्दा उहाँको विचार सिद्धान्त हामी धनकुटेली जनताले लिएको, हामीले लिएको हो। तर उहाँको विचारको सिद्धान्तको आधारले हामीले धनकुटामा काम गर्छौँ, धनकुटा विकास गर्छौँ। अघि पनि मैले भने हामी धनकुटेली जनता एक हौँ, धनकुटालाई विकास गर्नुपर्छ, श्रममय बनाउनुपर्छ मैले भनिरहेको छु। उहाँको एक हिसाबले त नाम चाहिँ होइन, उहाँको नाम बिकाएको होइन, उहाँको विचार, सिद्धान्त, भिजन, योजनाहरू हामीले बिकाएको हो।
त्यसमा चाहिँ ढुक्क हुनु होला, उहाँको नाम बिकाएको होइन। किन?
तपाईँले अहिले धनकुटामा विभिन्न ठाउँहरूमा घर दैलो गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, होइन यो यो चाहिँ प्रश्न तपाईँहरूले गर्नुहुँदा मलाई हाँस उठ्छ, किन थाहा छ?
तपाईँ हार्नुभयो भने पनि धनकुटा जनताको घर दैलोमा यसै नै पुगिराख्नुहुन्छ?
स्वाभाविक रूपमा हामी चाहिँ हिजो पनि श्रम संस्कृति पार्टी भनेर लागेको मान्छे होइन। हर्क साम्पाङज्यूको काम देखेर, उहाँको विचार सिद्धान्त देखेर होइन, हामी चाहिँ के अरे हर्क साम्पाङ अरेभुलेसन भनेर हामी चाहिँ लागेको हो। सामाजिक कार्यमा लागेका थियौँ। श्रमदान गर्नुपर्छ, हामीले एक दिन हप्तामा एक दिन या हप्तामा दुई दिन श्रमदान गर्दा देश विकास हुन्छ भनेर लागेका थियौँ। यो त हुँदा हुँदा जेनजीको आन्दोलनले गर्दा चुनावी प्रक्रियामा आइदिएर मात्रै हामी चुनावी अभियानमा होइन। अहिले पनि म घर दैलोको मेरो कुनै फुटेज भिडियोहरू हेर्नु होला, हामी घर दैलोमा जाँदा नि के भन्छौँ त भन्दाखेरि नमस्कार, अहिले तपाईँहरूले भोट दिँदाखेरि गफ गर्नेलाई होइन, काम गर्नेलाई, देशद्रोही राष्ट्रघातीहरूलाई होइन, देशप्रेमी राष्ट्रवादीहरूलाई दिनु होला, यति मात्रै हाम्रो कुरा छ भन्छु। किन त भन्दाखेरि अब बुझ्नु पऱ्यो नि त, सचेत नेपाली होइन, नेपाली चाहिँ हामी चाहिँ सचेत हुने हो भने त बुझेर भोट दिनु पऱ्यो नि त।
के छ तपाईँको? त्यही हो आधा।
अहिले चाहिँ हाम्रो सञ्चार माध्यमको जमाना छ, हरेक छ, त्यो कारणले गर्दाखेरि मैले त्यसरी भोट माग्छु भनेपछि हामी चाहिँ हाम्रो अझै जेनजी भाइ बहिनीहरूलाई भेट्यो भने बाबु म चाहिँ भोट माग्न आएको होइन, चेतना फैलाउन आएको हो, तपाईँहरूले हो देश विकास गर्ने भनेर मैले भनिरहेको हुन्छु। त्यस्तो भिडियोहरू थुप्रै छन् हाम्रो साथीहरूसित, यहाँ धनकुटाका साथीहरूसित, त्यो कारणले गर्दाखेरि ढुक्क।
जाँदा जाँदै तपाईँको धनकुटाबाट तपाईँको मत चाहिँ कति खस्छ लगभग?
होइन, मैले अघि भने नि, मत यति उति छैन, हामीले 100मा 100 जित्छौँ, त्यसमा स्वतः जित्छौँ, यति उति भन्ने छैन। आम जनता अहिले चाहिँ एकजुट भएर चाहिँ अब हर्क साम्पाङज्यूको काम देखेर होइन धनकुटामा पनि श्रम संस्कृति माटोलाई भोट दिनुपर्छ भन्ने नै हुनुहुन्छ। त्यो कारणले यति उति छैन, हामी 100मा 100 जित्छौँ धनकुटामा, सुनिश्चित छ, ढुक्क हुनु होला है।
तपाईँको जित सुनिश्चित छ भनेपछि। हस् हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।